सुन्नुहोस् है। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया, टावेल आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटोमा, बाटोमा होइन, बाटामा भनेको, बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। जब उहाँ सिमोन भनिने पत्रुस कहाँ आउनुभयो, तिनले उहाँलाई भने, "प्रभु, के तपाईँले मेरो गोडा धुने?" येशूले तिनलाई जवाब दिनुभयो, "म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ।" जब यीशु ख्रीष्ट यर्दन नदीमा बप्तिस्मा दिने युहुन्नासँग पुग्नुभयो नि, उसले पनि के भन्छ? "तपाईँलाई मैले बप्तिस्मा दिने र तपाईँले मलाई दिनुहोस् न।" यहाँ पनि पत्रुसले त्यही भनेको छ, "तपाईँले मेरो गोडा कसरी धुने?" मैले के बताउन चाहेको भने नि, धेरैपल्ट परमेश्वरको काम गर्ने प्रोटोकल नि हाम्रो मस्तिष्कले बुझ्दैन। परमेश्वरलाई नै परमेश्वर बनिन दिनुपर्छ। हालेलुया। परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरा चट्टै मानिहाल्नुपर्छ। म बारम्बार बताउन चाहन्छु, अब्राहमलाई इसाक नै बलिदान दिन सजिलो थिएन, तर अब्राहमले नै मानिहाल्यो। आज म तपाईँलाई एउटा प्रकाश बताउन चाहन्छु। तपाईँको आशिष नै, सुन्नुहोस् है, यदि तपाईँ आत्मामा परिपक्वता हुनुहुन्छ भने तपाईँको आशिष नि तिनवटा कुरामा नि लुकेको हुन्छ। Right time, right place, right person. याद गर्नु होला। धेरैपल्ट जब विश्वासीहरू आत्मामा परिपक्वता हुँदैन नि, अनि परमेश्वरले राखिदिएको जनलाई नि कस्तो कस्तो व्यवहार गर्छ। म तपाईँलाई बताउन चाहन्छु, तर बाइबलको परमेश्वरले नि त्यस्तो चाहनुहुन्न। पहिलो कोरिन्थीमा पावलले के भन्छ? जसरी मैले ख्रीष्ट येशूलाई पछ्याएको छु, त्यसरी तिमीहरू पनि मलाई पछ्याऊ। बाइबलमा नि एलिसाले एलियालाई पछ्याएको थियो, यहोशूले नि मोशालाई पछ्याएको थियो, सिलास र तिमोथीले पावललाई पछ्याएको थियो, यीशुको चेलाहरूले यीशुलाई पछ्याएको थियो। तपाईँले कसलाई पछ्याउँदै हुनुहुन्छ? युहुन्नाको किताब 13 अध्यायमा प्रभुले चेलाहरूलाई के भन्नुहुन्छ? यदि तिमीहरूले एक दुसरालाई प्रेम गर्यो भने यसैबाट प्रमाणित हुनेछ कि तिमीहरू मेरो साँचो चेलाहरू हो। तर अहिले त नि अवस्था गाह्रो छ। अहिले त नि एउटा विश्वासीले अर्को विश्वासीलाई प्रेम गर्दैनन्, सोसल साइट्स पनि नङ्गाइदिन्छन्, टिक्का टिप्पणी गर्छन्, आलोचना गर्छन्, यो त्यो भनेर औँला उठाउँछन्। बाइबलको परमेश्वरले नि, यीशुले आफ्नो चेलाहरूलाई नि, तिमीहरूले एकले अर्कालाई न्याय गर्यो भने, एकले अर्कालाई दोषी ठहरायो भने, एकले अर्कालाई कुरा काट्यो भने मेरो चेला हुनेछौ भनेन। बाइबलको येशूले नि तिमीहरूले एक दुसरालाई प्रेम गर्यो भने। अनि यदि यो वचन तपाईँले हेर्नुभन्दा यसको अगाडि नि यो भनेको छ, जसरी मैले तिमीलाई प्रेम गरेँ त्यसरी तिमीले पनि एक दुसरालाई प्रेम गर। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले बुझ्नुहुन्छ नि तपाईँलाई परमेश्वरले सित्तैमा प्रेम गर्नु भने तब तपाईँलाई नि अरूलाई प्रेम गर्न सजिलो हुन्छ। धेरैपल्ट किन विश्वासीहरूले विश्वासी भइकन पनि क्षमा दिँदैन? किन तितोपना बोक्छ? किनकि उसलाई थाहै छैन कि परमेश्वरले उसलाई कति बढ्ता क्षमा गर्नुभएको छ भनेर। म क्लियर पार्न चाहन्छु, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, सङ्गति आउनुहोस्, राम्रो कुरा हो। तर तपाईँलाई परमेश्वरले प्रेम गरेको चाहिँ यो सबै कुराले गर्दा होइन। तपाईँलाई परमेश्वरले प्रेम गरेको चाहिँ नि त, किनकि बाइबलको परमेश्वर चाहिँ नि, बाइबलले परमेश्वर प्रेम हुनुहुन्छ भन्छ। हालेलुया। तर फेरि तपाईँलाई मैले अस्ति भने, यो संसारमा दुई किसिमको जनावर छन्। त्यो जनावरको बारेमा बाइबलले अर्कै कुरा गर्छ। एउटा चाहिँ सुँगुर भन्छ, सुँगुरको छेउमा चाहिँ मोती नफाल भन्छ। अर्को चाहिँ कुकुर भन्छ, कुकुर चाहिँ फेरि आफ्नै बान्ता खान आफै फर्केर जान्छ अरे। यो दुईटा जनावर, यो किसिमको स्वभाव चाहिँ हामीले त्याग्नुपर्छ। हालेलुया। यीशु ख्रीष्टले छुटकारा दिनुहुन्छ, फेरि त्यहीँ लड्नुहुन्छ, त्यो मजा आउँदैन। हालेलुया, हालेलुया। तपाईँलाई यीशु ख्रीष्टले ड्रगदेखि छुटकारा दिनुभएकै हो भने नि गवाही भएर जिउनुहोस्। हालेलुया। तपाईँहरूलाई आज मैले कौन है, कौन है राजाओं का राजा नाचेको देख्दा मलाई मन पर्यो, खुसीले गदगद भएको छु। तर भोलि मैले फेसबुकमा फेरि नि जरा जरा "Touch me, touch me, touch me" भनेको देखेँ भने खुसीले गदगद हुँदिनँ म। म केही पनि गर्दिनँ, म केही पनि भन्दिनँ।
म यति नै भन्छु, उसले आफ्नो जिन्दगीको अर्थ बुझेको छैन। बाइबलमा एकजना व्यक्ति छ मतुसेला, त्यो व्यक्ति मलाई साह्रै खासै मलाई ठिक पनि के भन्नु, ऊ सबभन्दा लामो बाँचेको छ बाइबलमा। तर उसको बारेमा बाइबल एउटा मात्र कुरा के भन्छ भने मतुसेला जन्मेर मऱ्यो भन्छ। मतुसेलाको एउटा मात्रै इतिहास छ बाइबलमा, मतुसेला जन्मियो र मऱ्यो अरे। यहाँ धेरै मान्छे नि जन्मिन्छ मरिहाल्छन्, केही गर्दैन। हामी जन्मेर मर्ने होइन, हामी नि मर्नुभन्दा अगाडि केही गर्ने हो ख्रिस्टको लागि, परमेश्वरको लागि।
Yes, amen. Amen. Amen.
हालेलुया। परमेश्वरले कुनै पनि मान्छेलाई अन्याय गरेर संसारमा वेस्टको रूपमा पठाएको छैन। परमेश्वरले हरेक मान्छेको आत्मामा, हृदयमा केही न केही ग्रेस हालेर पठाइदिएको छ।
Yes.
ग्रेसलाई नि इन्क्रिज गर्नुहोस्। यीशु ख्रिस्ट नि परमेश्वर र मानिसहरूको अनुग्रहमा हुर्किँदै जानुभयो।
Amen. Amen.
Hallelujah, Hallelujah, hallelujah.
Hallelujah.
तपाईँको हातमा परमेश्वरले गिटार दिनुभएको छ भने नि गिटार यस्तो बजाउनुहोस्, गिटार यस्तो बजाउनुहोस् न। एक समय अगाडिको कुरा, मेरो एकजना मित्र हुनुहुन्थ्यो। त्यो मित्रको गिटार चाहिँ नि, त्यो मित्र चाहिँ भारत देशमा वर्सिप गर्नुको लागि पुगेको नेपालदेखि। जब त्यो मित्रको गिटार चाहिँ एउटा घरमा पुग्यो नि, त्यो घरमा नि दुष्ट आत्मा लागेको मान्छे छुटकारा भएको। गिटार पुग्दा पुग्दै त्यसरी गिटार बजाउन।
Yes, amen. Oh, yes, amen.
हालेलुया।
Hallelujah.
अब आज यहाँ बजाउँछु, म रोकिदिनँ, भोलि गएर फेरि हुक्का मेरो डल्ले डल्ले के गर्छु, गर्ने के हो? Hallelujah, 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 hallelujah. विश्वासी भइसक्यो, परमेश्वरको ठुलो अनुग्रह हो। जिउँदो परमेश्वरलाई चिन्नुको लागि ठुलो ग्रेस हो उहाँको। अब धर्मी जन चाहिँ बाँच्छ।
Amen.
धर्मी जनलाई नि रक्सी खाएर बाटोमा सुत्न सुहाउँदैन। फेरि बडो दुःख लाग्दो कुरा छ। धर्मी जनलाई नि बुढी कुट्दै गरेको देख्न सुहाउँदैन। धर्मी जनले नि कुरा काट्दै गरेको सुहाउँदैन। धर्मी जनले नि थाहा छ बाइबलले के भन्छ, यदि कसैले बोल्छ भने नि परमेश्वरको वचन बोले चाहिँ बोलोस् भनेको छ। अनि के भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस् तर सुन्नेलाई पनि नि अनुग्रह मिलोस् अरे। हालेलुया। मतलब के भनेको, ग्रेस फिल वर्ड बोल्नुहोस्। अब यहाँ हेर्नुहोस् है, मलाई पत्रुसको जिन्दगी मलाई मनपर्छ। यो पत्रुस नि यीशुको चेला हो, तर उसको पनि माइन्ड बेला बेलामा स्विङ भइबस्थ्यो। मानिसहरूले मेरो बारेमा के भन्छन् भन्नुहुन्छ, पत्रुसले जोसिएर भन्छ, खोइ कसैले एलिया, कसैले के, कसैले के। अनि प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ के भन्छौ? तपाईँ ख्रिस्ट हुनुहुन्छ।
Amen. Yes.
यीशुले भन्नुहुन्छ, यो प्रकाश तिमीलाई पृथ्वीबाट आएको होइन, स्वर्गबाट आएको।
Amen. Yes.
पत्रुस मक्खे। एकैछिनमा फेरि प्रभुले भन्नुहुन्छ, अब म क्रुसमा जानुपर्छ। फेरि पत्रुस के भन्छ, त्यसो नगर्नु भन्छ। अनि फेरि प्रभुले के भन्छ, शैतान दूर हटिजा भन्छ। शैतान पत्रुसलाई भनेको होइन है, पत्रुसलाई इन्फ्लुएन्स गरेको। शैतानको नि दुईटा ट्रिक, एउटा इन्फ्लुएन्स, अर्को पोजेस हुन्छ। पोजेस भएपछि चाहिँ नि त गरेर जान्न जान्न भनेर कराउँछ, त्यो चाहिँ पोजेस भएको हो, त्यो चाहिँ देखिहालिन्छ। अर्को चाहिँ इन्फ्लुएन्स हुन्छ। यहाँनिर फेरि सुरुमा के भन्छ, तपाईँले मेरो खुट्टा धुने, अब कहाँ म त्यतिको योग्य छु, बरु म तपाईँको धुन्छु, उसले भनी पठायो। अब एकछिन थाहा छ, एकछिनपछि के भन्छ, सबै धोइदिनुहोस् भन्छ। उसको पनि आफ्नै पाला छ। हालेलुया, हालेलुया, हालेलुया। तर मजाको कुरा के छ भने नि, परमेश्वरले नि चलाउने इच्छा गर्नुभयो भने नि जसलाई पनि चलाउनुहुन्छ।
Yes, amen.
जसलाई परमेश्वरले बोलाउनुहुन्छ नि त्यसलाई परमेश्वरले नि योग्यतामा बढाउनुहुन्छ, त्यसलाई परमेश्वरले सिकाउनुहुन्छ।
Yes.
Hallelujah, hallelujah, hallelujah. So आज तपाईँ विश्वासी भइकन पनि तपाईँ कहिले तल कहिले माथि, कहिले तल कहिले माथि गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, सङ्गति आउन बन्द नगर्नुहोस्, चर्च आउन बन्द नगर्नुहोस्, वर्सिप गर्न बन्द नगर्नुहोस्, परमेश्वरको वचन सुन्न बन्द नगर्नुहोस्। किनभने मानिसलाई सबैभन्दा बेसी धाराको पानीको खाँचो त्यही बेला हुन्छ जब उसको शरीरमा मैला लागेको हुन्छ। त्यसरी नै विश्वासीलाई सबैभन्दा बेसी, मान्छेलाई सबभन्दा बेसी मण्डली परमेश्वरको खाँचो भनेकै पाप गरेको बेलामा हो। शैतानले के भन्छ, पाप गरिस् चर्च नजा, बाइबलले यसो भन्छ, धर्मी जन सातैपल्ट लड्यो भने पनि उठ्छ। पापले त नाश पार्छ। तर मैले यो चाहिँ भनेको, यदि चुक्किहाल्नु भयो भने पनि, यदि गल्ती गरिहाल्नु भयो भने पनि नि गिल्ट बोकेर नि चर्चदेखि टाढा नजानुहोस्। तपाईँलाई नि साबुन चाहिएको छ, पानी चाहिएको छ, बडी वास चाहिएको छ, त्यो सबै यहाँबाट आउँछ।
Yes, yes.
हालेलुया।
Hallelujah.
त्यो सबै परमेश्वरको प्रेजेन्सबाट आउँछ। हालेलुया, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
येशूले तिनलाई जवाब दिएर भन्नुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ। भन्नुहोस् त, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। यो वचन बोल्दै गर्दाखेरि यो ध्यान दिनुहोस् है, तिमी अहिले जान्दैनौ तर पछि चाहिँ जान्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिएर भन्नुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। बुझ्ने भाषामा यदि मैले तिम्रो खुट्टा धोइनँ भने नि मदेखि आउने आशिषमा तिमी नि सहभागिता हुने छैनौ। सिमोन पत्रुस हिटमा आइहाल्यो फेरि। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो गोडा मात्र होइन, मेरो हात शिर सबै धोइदिनु। हालेलुया। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन। जब तपाईँ नुहाउनुहुन्छ, कम्प्लिटली बाथरुमबाट बाहिर निस्किनुहुन्छ, बाई चान्स बाई मिस्टेकले तपाईँको खुट्टाले तपाईँले माटो टेक्नु भयो भने नि तपाईँ फेरि गएर जिउ चाहिँ धुनुहुन्न है, तपाईँ सिर्फ खुट्टा मात्रै धुनुहुन्छ। नुहाइसकेको मानिसलाई खुट्टा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण छ, त्यो शुद्ध छ, त्यो सम्पूर्ण शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ। तर सबै त होइन, किनभने उहाँलाई विश्वासघात गर्ने यहूदा इस्करियोतलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। भन्नुहोस् त, तिमीहरू शुद्ध छौ, तर एकजना चाहिँ शुद्ध भएको छैन। अब हेर्नुहोस् है, पहिलो सिनारियो, येशूले चेलाहरूको गोडा धुनुभयो। पत्रुसले भन्यो, तपाईँले मेरो खुट्टा धुनु पर्दैन। येशूले भन्नुभयो, मैले तिम्रो खुट्टा धुइनँ भने नि तिम्रो मसँग कुनै हिस्सा हुँदैन। पत्रुसले के भन्यो, त्यसो भए मेरो खुट्टा मात्रै होइन सबै धोइदिनुहोस् लु जा। अनि येशूले भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन। भन्नुहोस् त, नुहाइसकेको मानिसलाई, नुहाइसकेको मानिसलाई, हेर्नुहोस् है, म भन्छु ल, नुहाइसकेको मानिसलाई एउटा शब्द आयो नुहाइसकेको, अर्को के आयो, त्यो सम्पूर्ण शुद्ध छ, तिमीहरू शुद्ध छौ। नुहाइसकेको मान्छे सफा हुन्छ कि शुद्ध हुन्छ? सफा हुन्छ। नुहाइसकेको मान्छे शुद्ध हुँदैन, सफा हुन्छ। अब हेर्नुहोस् है, यूहन्नाको किताब 15 अध्यायको 3 पद खोल्नुहोस् त, यहाँ के लेखेको छ?
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसक्यौ।
हेर्नुहोस् यहाँ, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। भन्नुहोस् त, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। त्यसो भए येशूले यो चेलाहरूको खुट्टा धुँदै गर्दाखेरि नि जुन यो शुद्धताको कुरा गर्नुभयो नि, यो वास्तवमा नि जिउको फोहोर फ्याल्ने कुरा गरेको थिएन। यो वास्तवमा येशूले नि पापको फोहोर फ्याल्ने कुरा गरेको थियो। हालेलुया। अनि येशूले के भन्नुभयो? तिमीहरू सबै शुद्ध छौ, तर सबै छैन। यहूदा इस्करियोत, किनकि यीशुको चेलाहरूमध्ये एउटा चेला यहूदा इस्करियोतले यीशुमाथि विश्वास गरेको थिएन। अनि यीशुलाई विश्वास नगरिकन नि कोही पनि शुद्ध हुँदैन, कोही पनि धर्मी हुँदैन, कसैको पनि पाप क्षमा हुँदैन। हालेलुया। येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। पत्रुसले उहाँलाई भने, तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, मेरो खुट्टा मात्र होइन तर मेरो हात शिर समेत धोइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ, अनि तिमीहरू शुद्ध छौ, सबै त होइन। यहूदा इस्करियोत, किनभने उहाँलाई विश्वासघात गर्नेलाई उहाँले चिन्नु भएको थियो। यसै कारण उहाँले भन्नुभएको थियो, तिमीहरू सबै शुद्ध छैनौ। तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन पनि मैले तिमीहरूको गोडा धोएको छु भने तिमीहरूले पनि एक अर्काको गोडा धुनुपर्छ। 7 पदमा येशूले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। अब हेर्नुहोस्, यूहन्नाको किताब 21 अध्याय तपाईँहरू खोल्नुहोस् त। त्योभन्दा अगाडि म तपाईँलाई फेरि यो वचन अलिकति बुझाउन चाहन्छु ताकि क्लियर होस्। यीशुले भन्नुभयो सबै शुद्ध छौ, कोही त शुद्ध छैन। यूहन्ना 15:3 मा यीशुले फेरि के भन्नुभयो? मैले बोलेको वचनले तिमीहरू अघिबाटै शुद्ध भइसकेका छौ। मतलब नि वचन चाहिँ नि यीशु ख्रीष्टमाथिको विश्वासको कुरा गरेको। यीशु ख्रीष्टलाई विश्वास गर्ने यीशुको चेलाहरू यहूदा इस्करियोत बाहेक शुद्ध भइसकेको थियो। यहूदा इस्करियोत शुद्ध भएको थिएन, किनकि यहूदा इस्करियोतले यीशुलाई कहिले पनि विश्वास गरेको थिएन। तपाईँलाई एउटा मिठो कुरा भन्नु म, यहूदा इस्करियोत र पत्रुसको फरक के हो? पत्रुसले यीशुलाई इन्कार गरे कि गरेन? गरे कि गरेन? गरे कि गरेन? पत्रुसले यीशुलाई त यो भनेको छ, यदि मैले त्यो मानिसलाई चिन्छु भने नि परमेश्वरको श्राप ममाथि आओस् भनेको छ। यीशुले अगाडि भन्नुभयो त, तिमीले मलाई नि इन्कार गर्दाखेरि नि भाले बाँच्छ भन्नुभयो। पत्रुसले पनि इन्कार गर्यो, यहूदाले पनि इन्कारै गरेको बेचेर। तर पत्रुसको चाहिँ जीवनमा परमेश्वरले काम गर्नुभयो। यहूदा चाहिँ किन झुन्डेर मऱ्यो? सुन्नुहोस् है, पत्रुसको चाहिँ नि एक्सन नराम्रो थियो, पत्रुसको एक्सन व्यवहार नराम्रो थियो, यहूदाको चाहिँ नि हृदय नराम्रो थियो। थाहा छैन को कोले बुझ्नुभयो। भर्खरै मैले जे भने नि त्यो तपाईँले गहिरो कुरा हो। पत्रुसको नि व्यवहार नराम्रो थियो। तब थाहा छ कतिजना मान्छेहरूको नि पत्र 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 बोल्ने बानी हुन्छ कि, मन चाहिँ साह्रै सफा हुन्छ कि, के के बोल्छ बोल्छ, तर मन चाहिँ फेरि सफा हुन्छ फेरि। अनि उसले पछि फेरि माफ फेरि माग्छ, फुस्की गयो नि भनेर। त्यो चाहिँ नि मन चाहिँ सफा छ, अब बोल्ने बानी छ। यतै भएको पत्रुसको पनि उसको हृदयमा त पुरा विश्वास छ येशू नै ख्रीष्ट हो भनेर, तर त्यो हृदयको विश्वास र नि जिन्दगीको एक्सन नि लाइन अप भइसकेको थिएन। तर यहूदा इस्करियोतको चाहिँ हृदयमा विश्वासै थिएन, उसले बेचिदियो। प्रभुले यूहन्नाको 21 पत्रुसलाई यसो भन्नुहुन्छ, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, 21:15मा, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। सुन्नुहोस् है, मेरो पाठाहरूलाई खुवाऊ। भन्नुहोस् त, मेरो पाठाहरूलाई खुवाऊ। अब म पढ्छु है। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। अघि के भन्नुभयो? भेडा कि पाठा? पाठा भनेको के हो? हजुर हजुर, सानो बच्चा। भेडा भनेको परिपक्व। म अहिले आउँछु फेरि। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभएको थियो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भने तपाईँलाई थाहै छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया। जब अघि येशूले पत्रुसको खुट्टा धुन्छु भन्नुभयो नि, पत्रुसले बुझेन। अनि येशूले के भन्नुभयो? तिमी अहिले बुझ्दैनौ है, तर अलि पछि बुझ्नेछौ।
अब पत्रुसको नि बुझ्ने समय आइसकेको थियो। अनि पत्रुसले नि, अनि यीशुले नि पत्रुसलाई भन्नुभयो, तिमी मलाई प्रेम गर्छौ? तीनपल्ट, किनकि तीनपल्ट इन्कार गरेको थियो नि त। हिसाब किताब बराबर हुनुपर्छ। स्ट्रेटली। हालेलुया, हालेलुया, हालेलुया। तीनपल्ट चिन्दिनँ भन्यो, तीनपल्टै सोध्नुभयो फेरि प्रभुले। हालेलुया। अन्त्यमा के भन्छ पत्रुसले दुखित भएर, प्रभु तपाईँ जान्नुहुन्छ त म तपाईँलाई प्रेम गर्छु। ए, मलाई प्रेम गर्छौ? त्यसो भए मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर। हालेलुया। म पास्टर हो, मण्डलीको गोठालो हो, मूल गोठालो म होइन, येशू हुनुहुन्छ। मैले येशूलाई कति प्रेम गर्छु भन्ने कुराको बाइबलले प्रमाण चाहिँ नि, मैले तपाईँहरूलाई कति प्रेम गर्छु त्यसमा भर परेको हुन्छ। अनि सुन्नुहोस् है, मण्डलीको गोठालोको पास्टर बाउको मेन काम चाहिँ नि विश्वासीहरूलाई नि वचन खुवाउनु हो। यहाँ त्यही भन्नुभयो येशूले, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया। अब फाइनली नि यहाँ पत्रुसले नि यीशु ख्रीष्टले उसको खुट्टा धोएको नि प्रकाशले बुझ्नु उसको आत्मिकी परिपक्वतामा आयो। अनि यीशुले भन्नुभयो, पत्रुस, के तिमीलाई माया गर्छौ? मेरा पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। हालेलुया, हालेलुया, हालेलुया। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले अहिले के सुन्दै हुनुहुन्छ? वचन शरीरको कानमा, तर आत्मिक प्रकाशमा नि तपाईँहरूले अहिले सुन्नु मात्रै भएको होइन, तपाईँहरूले अहिले आत्मादेखि खाँदै हुनुहुन्छ। तपाईँलाई अहिले मैले खुवाउँदैछु। यो खुवाउने काम चाहिँ नि वास्तवमा नि विश्वासीहरूको नि खुट्टा धोएको काम हो। हालेलुया, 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 हालेलुया। किनकि हप्ताभरि तपाईँहरूको भेटघाट नि संसारसँग हुन्छ। यीशुले के भन्नुभयो? यिनीहरूलाई संसारदेखि नै लगिहाल्नु चाहिँ भन्दिनँ। हालेलुया। हप्ताभरि नि यता गइन्छ, उता गइन्छ, यो गरिन्छ, त्यो गरिन्छ, कतिलाई निराशा आउँछ, कतिलाई चिन्ता आउँछ, कतिलाई के हुन्छ, कोही कोही पापमा फसी पठाउँछ। जब यहाँनिर आएर यहाँदेखि वचन रिलिज हुन्छ नि, त्यो खुट्टा धोइदिएको, उसलाई फेरि रिमाइन्ड गराइदिएको, तिमीलाई अझै प्रभुले माया गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। अझै म तपाईँलाई बताउन चाहन्छु, मलाई तपाईँको खुट्टा धुन दिनुहोस् है अहिले चाहिँ वचनको प्रकाशले। तपाईँलाई प्रभुले माया गर्नुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। थाहा छैन म कोसँग बोल्दैछु। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। God is with you. परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। I don't know म कोसँग बोलिरहेको छु यति बेला, तर तपाईँलाई यो वचन सुन्न खाँचो छ। परमेश्वर नै तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँले कोसिस गर्नुभयो होला, तपाईँले परिश्रम गर्नुभयो होला, तर पनि सोचेको जस्तै भएन होला। तर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँको खुट्टा धुन चाहन्छु प्रभुको वचनको प्रकाशद्वारा। परमेश्वर अझै तपाईँको पक्षमा हुनुहुन्छ। तपाईँले अब सक्यो नभन्नुहोस्, किनकि सक्यो भन्ने अधिकार तपाईँसँग छैन। सक्यो भन्ने अधिकार उहाँसँग छ र उहाँले नै अझै सक्यो भन्नुभएको छैन। हालेलुया, हालेलुया, हालेलुया। धेरैपल्ट हामी विश्वासी भइकन भने नि प्रभु नपाएको मानिस जस्तै मन सानो बनाउँछौँ। ला ला ला, हुँदैन होला, सक्दिनँ होला, मर्छु होला, यो होला, त्यो होला। परमेश्वर योसेफको साथसाथै हुनुहुन्थ्यो। खाल्टामा पर्यो नि, परमेश्वर खाल्टामै हुनुहुन्थ्यो।
Yes, man.
पोतिफरको घरमा गयो नि नोकर बनेर, त्यहीँ हुनुहुन्थ्यो।
Yes.
तपाईँले बाइबल पढ्नुहुन्छ होइन? बाइबलले के भन्छ? पोतिफरले नि योसेफको जीवनमा नि परमेश्वर भएको चाल पायो भन्छ। किनकि योसेफले जे जे गर्थ्यो नि सबै कुरामा नि त्यहाँ उसको वृद्धि भएको छ। अनि पोतिफर योसेफदेखि यति साह्रो प्रभावित भयो नि, आफ्नो पत्नी बाहेक सबै कुरा उसको जिम्मामा दिएको थियो कि जिम्मामा नदिएको पत्नी पनि झन्डै आयो, आफै आयो। थाहा छैन को कोले बुझ्नु।
My Jesus. Hallelujah. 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 परमेश्वरको ब्लेसिङ तपाईँसँग भएपछि नि लान्न भन्दाखेरि पनि आउँछै आउँछ। Hallelujah. I don't know म कसैको बोल्दैछु। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। दानियलसँग परमेश्वर हुनुहुन्थ्यो, खोरमा फ्याँकिदियो लाजा भनेर। म बारम्बार भन्छु, मलाई भन्न फेरि मजा लाग्छ। जिन्दगीमा पहिलोपल्ट सिंहले पनि फास्टिङै बसिदियो, लु त म खान्न भनेर। कसैले केही लाग्यो भन्नुहोस् त? दानियललाई खाओस् भनेर फसाउनेहरूले खोरमा फ्याँकिदियो। परमेश्वर दानियलको साथमा हुनुहुन्थ्यो। माथिबाट फ्याल्नेले लाखा भनेर फ्यालिदियो होला, तल खानेले सिंहले जा भनिदियो। सिंह सायद बुढाबुढी थियो होला, खाने म त भोक लागेको छैन, तपाईँ म त खा, दुईजना फास्टिङ बस्यो। स्ट्रेटली यसो दानियललाई हेऱ्यो होला, ओ बुढी यता आऊ, तिमी र म त सिंह मात्रै हो, यो मान्छेको भित्र त म त यहुदाको सिंह पो देख्दैछु त। Jesus, hallelujah. आत्मिक कुरा कहाँ दिमागले बुझ्छ हो? कहाँ दिमागले बुझ्छ? आत्मिक कुरा दिमागले बुझ्छ? शद्रक, मेशक र अबेदनगोलाई आगोमा फ्याँकिदियो। यसो हेर्नु जान्छ, चिल्लाउँदै भन्छ, हो हो हामीले त तीनजना मान्छेलाई आगोमा फ्यालेको थियौँ, आगोको भट्टीमा, तर म त अहिले त चारजना देख्दैछु, अनि एकजना त मानिसको पुत्र जस्तै देखिरहेको छु अरे। हालेलुया, हालेलुया, हालेलुया। थाहा छ त्यो आगोले किन डराएन? किनकि त्यो आगोभित्र नि आगो होइन, भस्म पार्ने आगो आएको थियो। बाइबलले के भन्छ? व्यवस्था 4:24 हाम्रो परमेश्वर नि डाही र भस्म गर्ने आगो हुनुहुन्छ। हालेलुया। जब भस्म गर्ने आगो आयो नि, त्यो दाउराको आगोले चुप लाग्यो, यो त खतरा, म सक्दिनँ। हालेलुया, हालेलुया, हालेलुया। अन्तिममा आज म तपाईँको फेरि पनि विश्वासलाई बढाउन चाहन्छु। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। को को थाहा छ एउटा वचन, म मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि। कोहीसँग इङ्ग्लिस बाइबल छ? Yea, though I walk through the valley of the shadow of death भन्छ। यहाँ के भन्छ? म मृत्युको अन्धकारमय घाँटीको छायाबाट हिँड्नु परे तापनि। नेपालीमा घाँटी छ, ओरिजिनलमा नि छाया, घाँटीको छाया हो। बाघले खान्छ कि बाघको छायाले खान्छ? हजुर, बाघको छायाले मान्छे खान्छ? सर्पको छायाले मान्छे टोक्छ? तपाईँको छायाले लेख्छ कि तपाईँको हातले लेख्छ? अनि यहाँ के भन्छ बाइबलले? म मृत्युको अन्धकारमय घाँटीको छायाबाट, छाया मात्रै, वास्तविक त होइन। Hallelujah, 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 hallelujah. दियाबलस कसलाई खाऊ भेटाउँ निलिहाल्नु भएर गर्जने सिंह झैँ, भन्नुहोस् त, गर्जने सिंह झैँ, भन्नुहोस् त, निमा झैँ, निशान्त निमा झैँ को गर्छ त? भन्नुहोस् त, निशान्त निमा झैँ को गर्छ त? त्यसो भए निशान्त निमा हो त? होइन नि त, निमा झैँ प्रिटेन्ड गर्छ। त्यसो भए दियाबलसले सिंह होइन त, सिंह झैँ प्रिटेन्ड गरेको मात्रै हो। आज मण्डलीले, विश्वासीले शैतानलाई यति धेरै माथि छक्का पारेको, शैतान त खुट्टा मुनि छ। हालेलुया। त्यसको भएको दाँत पनि यीशुले क्रुसमा फुकालिदिएको छ। त्यो सिंह होइन, सिंह झैँ गर्छ, तर एकजना हुनुहुन्छ यहुदाको सिंह। अनि बाइबलले नि येशू ख्रिस्टलाई नि उहाँ यहुदाको सिंह झैँ आउनुहुन्छ भन्दैन, यहुदाको सिंह भन्छ। शैतानलाई सिंह झैँ, येशूलाई यहुदाको सिंह, ग्यारेन्टी। शैतानलाई सिंह झैँ।
हेर्नुहोस् त लेभल, यहुदाको सिंह, यता सिंह छैन। हालेलुया, हालेलुया, हालेलुया। म मृत्युको अन्धकारमय घाँटीको छायाबाट पो अरे। छायाले केही पनि गर्दैन, छायाले केही पनि गर्दैन। हालेलुया, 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 हालेलुया। हप्ताभरि तपाईँले सुन्नुभएको होला, अब तेरो सकियो भनेर। तर आज म तपाईँलाई बताउन चाहन्छु, सकिएको छैन। जहाँनिर मान्छेले सकियो भन्छ, जहाँनिर समाजले सकियो भन्छ, जहाँनिर पृथ्वीले सकियो भन्छ नि, त्यहाँनिर नि स्वर्गले नि my Jesus, सुरु भयो। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो नि, शैतान मक्खै भएको त्यसलाई सकाइदियो भनेर। सकियो, सुरु चाहिँ भयो। हालेलुया। अन्तिममा एउटा सानो वचन भनेर सक्न चाहन्छु। तपाईँलाई मैले अघि भनेको त्यो वर्सिप पछाडि तपाईँको आशिष नि तिनवटा कुरामा लुकेको हुन्छ। एउटा परमेश्वरले तपाईँको लागि राखिदिएको टाइममा, तपाईँको टाइममा, तपाईँको आफ्नै टाइम छ, तपाईँलाई परमेश्वरले उचाल्ने आफ्नै टाइम छ। त्यही भएर अहिले तपाईँभन्दा अगाडि तपाईँको साथीलाई परमेश्वरले आशिष दिँदै गर्दाखेरि नि निराश नहुनुहोस्, धन्यवाद दिनुहोस्। अहिले उसको टाइम हो, तपाईँको टाइम पनि आउँछ। अर्को नि तपाईँको आफ्नै स्थानमा, अनि अर्को नि तपाईँको लागि परमेश्वरले राखिदिएको व्यक्तिसँग तपाईँ नि जोडिनु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। इङ्ग्लिसमा एउटा भनाइ छ, कनेक्ट टु कलेक्ट भन्छ। को कोले बुझ्छ? कनेक्ट, कनेक्ट भन्नुहोस् त, connect, connect to collect. If you want to collect something, it means you have to connect first. यदि तिमीले केही कुरा कलेक्ट गर्नु चाहन्छौ भने नि तिमीले पहिला कनेक्ट चाहिँ हुनुपर्छ। हामी त डिस्कनेक्ट हुन्छौँ। यदि सारा मण्डलीको विश्वासीहरूले नि आफ्नो मण्डलीको पास्टर बाउसँग नि एउटा गहिरो सम्बन्ध बसेको मात्र थियो भने नि कति आशिष आउँथ्यो होला। हालेलुया। मलाई थाहा छ तपाईँको मण्डलीको पास्टर बाउ जवान छैन होला, वृद्ध होला, मजाले बोल्नु सक्दैन होला। शरीर नहेर्नुहोस्, बाइबलले भन्छ कोरिन्थीको किताबमा, अब उसो हामी कुनै मान्छेलाई शरीरले चिन्दैनौँ, आत्माले चिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। सो यहाँको प्रत्येक विश्वासीलाई, मलाई युट्युब हेर्ने प्रत्येक विश्वासीलाई म उत्साह दिन चाहन्छु, आफ्नो मण्डलीको पास्टर बाउलाई आदर गरिदिनु। अनि अर्को हुन्छ प्लेस। What's the place? एलिसाको लागि स्वर्ग कुन ठाउँमा उग्रेको छ? पुरानो करारमा यर्दनमा हो, गिलगालमा होइन। जब यर्दनमा पुग्यो नि, तब एलियाको नि ऱ्याप्चर भयो, अनि एलियाको खास्टो नि झर्यो। एलिसाको लागि नि स्वर्ग उग्रेको ठाउँ नि यर्दन हो। पुरानो करारमा प्लेस म्याटर्स। स्पिरिचुअल ऱ्याम नि गोलमाल भयो अन्तरे होइन। हामीले धेरै कुरा बुझ्नु बाँकी छ। किङडम हो यो, किङडम, रिलिजन होइन। God has a system. परमेश्वरले नि म धर्म स्थापना गर्छु भनेको छैन त भाइ। परमेश्वर मेरो राज्य स्थापना गर्छु भनेको छ। परमेश्वरको राज्य पनि नि स्वर्गको राज्य हो। राजा येशू हो। जे बोल्यो त्यही कानुन हो, जे बोल्यो त्यही कानुन हो येशूले। अनि येशूले बोल्नु पर्ने प्रत्येक कुरा नि बाइबलमा लेखिएको छ, मान्नु पर्यो। पुरानो करारमा यर्दनमा स्वर्ग उग्रेको छ। राइट प्लेस चाहिँ यर्दन थियो। जब येशू ख्रीष्ट बप्तिस्मा लिन आउनुभयो नि, यूहन्नाको हातदेखि कहाँ आउनुभयो? यर्दनमा। त्यहाँ पनि स्वर्ग उग्रियो। पिताले भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, म अत्यन्तै प्रसन्न छु। हालेलुया, हालेलुया, हालेलुया। किन एउटै घटना दोहोरियो? किन सेम प्लेस? किनकि परमेश्वरको राज्य नि प्रोटोकल हो। यो जताबाट पनि चल्दैन, स्ट्रेटली चल्छ। तिमीलाई मनपर्छ मान, आशिष पाउँछौ, मान्दैनौ केही पनि हुँदैन। यदि तिमी राजी र आज्ञाकारी भयो भने, राजी र आज्ञाकारी भयो भने, राजी र आज्ञाकारी भयो भने यो देशको मिठो मिठो फल खानेछौ। हालेलुया, हालेलुया, हालेलुया। अनि सुन्नु होला, ए नयाँ करारमा विश्वासीहरूको लागि नि स्वर्ग उग्रने स्थान नै मण्डली हो, जहाँ परमेश्वरको आराधना हुन्छ, जहाँ परमेश्वरको नि वचन प्रचार हुन्छ।
तपाईँलाई थाहा छ मेरो विश्वासीहरू, एउटा क्रिस्चियन सर्वेले यो कुरा पत्ता लगाएको छ, चर्च जाने विश्वासीहरू नि चर्च नजाने विश्वासी भन्दा नि धेरै बाँचेको छ। रेगुलर चर्च जाने क्रिस्चियनहरू नि चर्च नजाने भन्दा नि धेरै बाँचेको छ। हालेलुया, हालेलुया। सो म चाहन्छु सबैजना विश्वासीहरू कन्टिन्यू सङ्गति जानुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ। आमेन।